Hello everyone, hope you all are doing well. So I'm continuing my vlog once again. कति month पछि when did I posted my last video? I don't remember though. So म चाहिँ आजदेखि भ्लग कन्टिन्यू गर्दैछु।
झन् बिजी छ नि भगवान् त फेरि।
अनि आज चाहिँ हामी के गर्न जान आँटेको छौँ भने आज चाहिँ हामीहरू काम गर्दैछौँ, गर्न जान आँटेको बारीमा अदुवा रोप्नु। यस्तै हो, गाउँमा बसेपछि काम गर्नुपर्छ, हल्का बेसी त होइन। भाइहरूले चाहिँ मल बोकेर चाहिँ उनीहरूले बारीमा पुर्याइसकेको छ। कति भारी बोक्यो यिनीहरूले? अब तिमीहरूलाई कति भारी बोके?
6।
6 भारी मल बोकिसकेछ। अब चाहिँ गएर हामी चाहिँ छिट्केर यिनीहरूले खन्छ होला, अन्त हामी चाहिँ रोप्नुपर्छ। अलिकति पहिलाभन्दा मैले निकै वेट गेन गरेको छु। The last video I posted was on might be Puri पुगेर। सो आफ्टर that म घर आएर पनि कति कता कता गइसकेर पनि I wasn't able to post the videos, किनभने म बिजी नै थिएँ। You know it's very tired. Vlog बनाउनुपर्छ, यसरी भिडियो बनाएर एडिट गरेर लगाउनुपर्छ। सो मेरोमा चाहिँ टाइम भन्दा पनि ओके किनभने बिजी भयो भने दिमागलाई रेस्ट पनि चाहिन्छ। त्यसै कारण चाहिँ मैले लगाउँदै थिइनँ भ्लग्स चाहिँ। So from today I'm continue. फेरि बिचमा गएर बिजी हुन्छु होला सायद, त्यतिखेर पनि नै स्टप गर्छु, I'm not sure.
I'm going.
I see you guys in the field है। See you. अब चाहिँ म बारी गएको, यहाँ माथि चाहिँ रोप्नुहुन्छ। आया झन्डै लडेँ। यो चाहिँ बारी, यहाँ माथिको बारी यस्तो छ। Tiger lily, that's the tiger lily. यो बारीमा चाहिँ सबै फुलहरू मात्रै रोप्छ। यो चाहिँ फुटबल लिली रोप्ने बारी। आया, my stomach is heavy, किनभने भर्खर खाइसकेको नि त खाना दिउँसोको। ए मलिलो रहेछ बारी। This is the बारी। पर आमा भाइहरू काम गर्दैछ। मल पनि छिटिसकेछ। आमा यो डल्लै रोप्नु पर्ने। हाँ आहा आम्बो गुवाहरू त पुरा झर्नु थालेछ ल, हेर न त्यो।
Welcome to के भयो चामलिङ भ्लग। यसमा काँटा।
ऊ तलनिर आम्माम गुवाहरू यति बेसी झर्नु पनि थालेछ। साँच्ची मैले त उयसको रुखै देखाउनै भुलेँ त हौ, एभोकाडोको रुख। त्यो चाहिँ आँपको रुख थियो हौ, त्यहाँ आँप फलेको छ कि छैन हौ भाइ? फुल्नु त फुल्ने, योपालि त फुलेकै देखेको छुइनँ त मैले, चिचिला लाग्यो कि कतै। ओके, यसरी काम गर्नुपर्छ यहाँ चाहिँ। अब यो बारीहरू चाहिँ गुवाले गर्दाखेरि सेप भएर त्यो फुल अदुवा रोप्नु भनेर आमाले यहाँ माथिल्लो ताली पनि अदुवा रोप्नु पर्ने रहेछ। यहाँ चाहिँ फुल रोपेर पनि छोपी पनि सकेको रहेछ कि के गर आमा, कहिलेको फुल छोपेको हौ? हँ ओ तिमीहरू कहाँ घुम्नु जाने?
Today is Friday, so आज घरमा बस्नु हुँदैन।
Good Friday. औ कहाँ जाने सन्दीप भाइ? कहाँ जाने?
रानु मण्डल हेर्नु जानु।
कहाँ कहाँ आउँदैछ बिचमा यिनीहरूको हावा?
विमल गुरुङ भेट्नु जाने।
जाँदैछ तिमीहरूको हावा। मनको डेरामा ऊ परसम्म छिट्किनु पर्ने मल।
सकेको अब उम्दामा
ओहो माथिल्लो खानी यहाँ पनि रहेछ ऊ रोप्नु पर्ने। ए चिउरीको रुख, यो चिउरीको रुखमा चाहिँ पुरा बाँदर आउँछ चिउरी। गाइस अब चाहिँ म काम गर्नुपर्छ। आमा गर्नु सक्नुभयो। यहाँ भाइहरूले पनि अहिले मलाई डल्लाले हान्छ। अन्त म मल छिटेकै। See you.
7 बजी त हामी उठ्दैनौँ नि।
सत्यनाम सतगुरु।
आज चाहिँ गुड फ्राइडे हो नि त। सो गुड फ्राइडेमा चाहिँ बिहानदेखि पानी पर्दै थियो। सो अलिकति हामीहरू, म ढिलो उठेँ, सिधै कुरा, म ढिलो उठेँ। अन्त खानाहरू पनि बनाइसकेको थियो, तर मैले अलिअलि किचनको
अघि चपहरू पोलेको पनि देखाउनु पर्छ नि त।
किचनको कामहरू गर्दाखेरि 1:30 भएर, 1:30 भएर अहिले चाहिँ कति बजी? 2 बजे नि। 2 बजे चाहिँ हामीहरू चाहिँ बारीमा छौँ, काम गर्दैछौँ। यिनीहरू चाहिँ हतार हतार काम गर्दैछ। कहाँ घुम्नु जाने भन्दा पनि भन्दै छैन। यति चाहिँ मल छिट्किसकेको भाइ देखाइदियो, यति छिट्किसक्यो मल। यहाँ हेर न भाइ, मलको खुम्ले, अम्बो ठेट, यो किरा चाहिँ, यो खुम्ले चाहिँ मलमा बस्छ, यसले टोक्यो भने चाहिँ पुरा दुख्छ।
हुन्छ। बिच्चै गरौँ
लाई यो खुम्ले त्यतातिर भयो।
अलिअलि नाच्ने।
यिनीहरूले चाहिँ यति खनी पनि सक्यो। They are super fast human. भाइ खनिदेऊ खनिदेऊ छिटो।
चाबी हाल्यो, चाबी हाल्यो।
त्यसरी नै खन्दैछौ अन्त।
बोक्छ रहेछ, अन्त मल गरम भयो भन्छ।
हँ ढुङ्गा जितो।
ढुङ्गा नै बोकेको छ।
यहाँ चाहिँ भाइहरूले खनी पनि सक्यो डल्लै।
त्यहाँको छोराछोरी पाउँछ यो।
यहाँ स्टिल खन्दैछ।
तिमीलाई चाहिँ पाउँदैन।
किन पाउँदैन?
पाउँदैन।
पाउँछ, 10 वर्षहरूमा भयो। यो चाहिँ हुँदैन, यो बिक्दैन।
यो
के हो?
के भन्छ त्यसलाई?
खुम्ले किरा?
मार्दी पनि हाल्यो। त्यसलाई के भन्छ? खजुर।
खजुर। अहिले चाहिँ भाइ र सन्दीपले बारीहरू खनेर पनि तिनीहरू पनि कहाँ गयो, गुड फ्राइडे घुम्नु जान्छु भनेर गयो तिनीहरू। अन्त अहिले चाहिँ सबै खनिसक्यो, यहाँदेखि ऊ परसम्म सबै खनिसक्यो। आमा चाहिँ बिउहरू ल्याउनु जानुभएको छ, अनि म चाहिँ यहाँनिर रुखमा ढल्किँदै बसिरहेको छु। यहाँबाट लड्यो भने चाहिँ यहाँ मुनि ताली बङ्गै झर्छु नि म, ऊ तल ताली झर्छु मुनि तालीको कान्लीमा, तर म लड्दिनँ। रुखहरूमा बस्दाखेरि चाहिँ पहिला बचपनको याद आउँछ। सन्डे मन्डे स्कुलको छुट्टीमा, I mean विकेन्ड्समा खेलेको याद आउँछ। यसरी रुखमा चढ्थ्यौँ अनि सोमबारे बजार गएको, माल बजार गएको भन्दै भक्कु खेल्थ्यो। त्यो याद आउँछ यसरी रुखमा ढेसिँदाखेरि। तपाईँहरूलाई आउँछ कि आउँदैन भन्नुहोस् है त। आमाले चाहिँ यहाँ सागको बिउ छर्नु हुँदै थियो, पछुवा साग। कसरी गर्ने?
सरी
आम्मामा, प्रो छ त आमा पनि। अब चाहिँ यो आमा कति हो अदुवा, यति अदुवा, यो के हो उसको त्यो हर्दी माने रोप्नु पर्ने रहेछ अब चाहिँ। People do watch my आमाको स्टाइल। यो चाहिँ हर्दी रोप्ने स्टाइलहरू हो। किन त्यसरी रोप्नु भएको?
अहिले अर्धो रोप्दा पुर्नुपर्छ के। अहिले छरी मात्रै राखेको पो त। कहाँ रोप्छ, रोप्दैन नि।
ओके, यो चाहिँ हाम्रो पाखा, यो चाहिँ यस्तो छ पाखा हो,
मुनि तल पनि
यस्तो छ। यहाँदेखि सोनियाहरूको घर माथि छ। उपरतिर पनि के के रोपेको रहेछ त आमा? उपर चाहिँ के रोपेछ हौ पोलको छेउमा?
याकहरू पनि अत्तालिँदै के के कुहिरहेकोहरू पनि ल्याइदियो भक्कु।
छ्या,
उम्रिन्छ होला यस्तो।
को त हतालिन, मैले हतार लगाएर चाहिँ आमाले त्यसरी ल्याउनु भयो अरे।
अन्त हामी छिटो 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 रोपिसक्नुपर्ने, म जानुपर्ने गुसाबकोमा छिटो पर्छ अनि।
म चाहिँ गुरुसाहेबको घर जानुपर्ने थियो हो आज, तर let's see, अब ढिलो भयो भने त पाउँदिनँ होला जानु। अब भोलि पनि आले जानु भन्नुहुँदैछ आमाले, सघाउनु। भोलि पनि फुटबल लिलीहरू रोप्नु पर्ने अरे आलेमा। अनि चाहिँ भाइहरू हामीहरू सबैजना जाउँ भन्दै थियो नि त। अनि चाहिँ हेरौँ न अब आज के हुन्छ। आज छिटो भयो भने, टाइम मिल्यो भने गुरुसाहेबकोमा जान्छु, फेरि गयो भने भोलि तर घरमा काम गर्नु पाउँदिनँ। आमा चाहिँ एकदम फुर्तिलो हुनुहुन्छ।
राम्रो छैन त हौ। कहाँ कहाँ गरिदिनु यहीँ? ला ठोकी पो दिनु पर्यो।
यसरी कहाँ हो? तल यहाँ चाहिँ अदुवा नरोप्नु, यहाँ छेउछेउमा पो त।
तपाईँले त अन्त।
यसरी यहाँ।
नजान्नु पनि केही होइन।
को प्लास्टिक?
ओ प्लास्टिक।
ए तल्लो टाली नै छोडिदिएछ खै।
यो पनि यहाँनिर पनि लगाउनु, यहाँ पनि।
अदुवा कहाँ रोप्नु? त्यहाँ पनि राख्यो भने यो अदुवा रोप्नेहरू यहाँदेखि यो मैले जसरी यहाँ यसरी राखेको छु त्यसरी नै गाड्नुपर्छ अदुवा चाहिँ।
गाड्नुपर्छ।
यो अदुवा र हर्दी एकसँग गाड्नु हुँदैन, बेग्लै बेग्लै तिनीहरू।
किन चाहिँ?
अदुवा हुन्छ त त्यो हर्दी र अदुवा एकसँग लगाइ पठाएपछि चाहिँ बेग्लै बेग्लै गाड्नुपर्छ ल।
यहाँ चाहिँ भोल खन्दै लाउनु कि नै?
एकछिन एकछिन म देखाउँदैछु। म यो यति लगाइहाल्छु अदुवा।
अदुवा रोपाइ is in the process. त्यो चप्पोल्ने प्लान त मेरो बादमा भएको। यस्तो ब्रस गर्दै थिएन, ब्रस गर्दाखेरि चाहिँ मैले सम्झेँ नि त। ब्रस गर्दाखेरि प्लान भएको नि त।
यसरी अलिअलि नै अलिअलि नै यो तल्लोपट्टि यो फर्काएको छु नि, यो त्यहीबाट नै रोप्नु, जस्तो राखेको छु त्यहीबाट नै रोप्नु कि यसरी।
त्यो उसको चाहिँ डन्ठी चाहिँ उकालो फर्काउनु। तपाईँले जुन सेपमा राख्नुभएको छ त्यसरी पनि भयो होइन।
यो हर्दीलाई बेग्लै नै रोप्नुपर्छ कि यो ढुङ्गाहरू भेटेकोहरू टिपिबस्नु।
मैले चाहिँ फर्स्ट टाइम अदुवा रोपेको नि त, अन्त आमाले सिकाउनु भएको मलाई।
ढुङ्गाहरू पनि छ, ढुङ्गा पनि।
ओके।
यसरी यसरी रोप्नु। उँधो मुन्धे उसको पिँडालुको टाउको मुनि पर्छ उँधो।
ए हो, किन?
के को भनिन्छ, ढुङ्गा चाहिँ निकाले पुरा काटेको।
टेक्दा हुन्छ होला नि।
छैन, अब नटेको चाहिँ कसरी रोप्नु? टेकेर त्यो खोक्रा खाप्ची चाहिँ भरे टम्म बनाउनुपर्छ क्या।
तिमी बिना तिमी हुनु नछोइरै।
ढुङ्गासँग नफुट भन्नु चाहिँ ढुङ्गा छ निकाले त्यसको टुप्पोमा आउँछ र सुन्नु पनि पर्छ।
अर्कोबाट टुप्पा पलाउँछ नि त फेरि।
ढुङ्गामा ठोक्यो भने कति दुख्छ।
कस्तो आमा लङ्केको मानेको चाहिँ किन त्यो टुप्पी चाहिँ उँधो मुन्टे बनाउनु भनेको? हँ? यसरी हो। अब चाहिँ यो एउटा ड्याङ र त्यो अर्को ड्याङ त्यो सक्यो। अनि this is a चिउरी that I was talking about. यो चिउरी it's good for stomach. यो खायो भने चाहिँ एकदम पेट शीतल हुन्छ। अन्त तर बाँदरले खानु दिँदैन। बचपनको याद यो पनि, बेसी खाने गर्थ्यौँ सानो हुँदाखेरि।
आमाले डेमो पनि गरिहेर्नु हुँदैछ, पुर्नु पनि हुँदैछ, तर अब परबाट लिएर आउँछु भनेको होइन अरे, तल डल्लै छ नि त रोप्नु। सो अहिले 3:30 भइसकेको छ। Still our work is not done. नानी पनि आइपुगेछ। नानी ओइ बहिनी, यहाँ आइदेऊ, यहाँ आइदेऊ नक्कली। यो पनि कस्तो बिमारी थियो, अहिलेको भाइरस भेटेको थियो, तर नानीलाई भेटनेरी कुदाएरै 4-5 दिन कुदाएर जाति भयो। अनि यहाँसम्म पनि डल्लै रोपिसक्यो। अब चाहिँ तल तालीको छ। अहिले चाहिँ थाक्यो पनि।
अदुवाको बिउ पनि त ल्याउनु पर्ने।
बुइ, मेरो हातहरू पनि यस्तो डरलाग्दो भयो। आयो हेर न झुङ्गाहरू पनि यिनीहरूले नटिपेको भन्नुहुँदैछ आमाले। आमा चाहिँ एकदम सानो स्वरमै बोल्नुहुन्छ। कस्तो दामी हावा आयो। आकाश चाहिँ अहिले यस्तो भइरहेछ, दामी निलो। बिहानभरि चाहिँ टिल 11 ओ क्लक जस्तो पानी पऱ्यो। अब फेरि यहाँनिर चाहिँ यो ड्याङमा रोप्न स्टार्ट गर्नुपर्छ। आमाले चाहिँ त्यसरी अदुवा राख्नुहुन्छ। आमाको अदुवाको बिउ पनि सक्यो अरे, घर गएर लिएर आउनु पर्ने अरे। अहिले चाहिँ 4:30 भइसक्यो। अब आधी घन्टामा त सक्छौँ होला रोपेर। आमा चाहिँ घर गएर पनि फेरि बिउहरू ल्याइकन आउनुभयो। अब त्यहाँनिरै छ हौ, उयो छ हौ त्यहाँनिर हर्दी।
त्यहाँदेखि उता।
लाइन हेर्नु हुँदैछ, मैले लाइन राखिनँ। फेरि पाकेको ल्याउनु भएछ। आमालाई चाहिँ गुवा खानु मन पऱ्यो भनेर ल्याइदिनु भएछ हौ। के साह्रो माया गर्नुभएको, पानी लाग्यो, तिर्खा लाग्यो भनेर पनि ल्याइदिनु भएछ। माँ त माँ ही होती है। अब चाहिँ यति पेन्डिङ छ, यता चाहिँ मैले सबै गरिसकेँ। यहाँदेखिको उता चाहिँ सबै गरिसकेको हो नि त मैले अघि। आमाको अदुवा फेरि सकेको अरे। आपाले माग्नु नि औ भनेर, तपाईँ प्यारो बुढालाई माग्नुहोस् न। अहिले चाहिँ हामीले रोप्न आँटिसक्यो। यति पर अदुवा देख्दै गरेको त्यति छ। सो आज दिन पनि अब रात पऱ्यो, it's 5 o'clock। अब चाहिँ सकिसकेको छौँ हामीले अदुवा रोपेर। अब यो चाहिँ फेरि सोथरले पुर्नुपर्ने हुन्छ। आमाले फिनिसिङ अप गर्नुभयो। यहाँ चाहिँ घाँस र डोको, अब यिनीहरू पनि लानुपर्ने। अब चाहिँ गएर नुहाउनु पर्ने। Guys, thank you for watching.